कथा बटुवामा तपाईलाई स्वागत छ। कथा यात्रामा विभिन्न लेखकका चर्चित कथाहरू वाचन गर्ने क्रममा आज मैले लिएर आएको छु एउटा चर्चित कथा, शीर्षक हो मरीचिका। लेखक महेश थापाको चर्चित कथा मरीचिका अब सुरु हुन्छ यसरी। पुरु अनौठो गरी हेर्छ मेनकालाई। उसको प्रश्नको प्रतिक्रियामा उर्वशी दुवैतिर बराबर ओठ तन्काएर यान्त्रिक हाँसो फ्याँक्छे। त्यो हाँसो उसलाई सम्यक नै लाग्छ, तर मेनका देब्रेतिरको आधा ओठ मात्र तन्काएर हाँसिरहेकी मेनकाको हाँसो आज उसलाई लाक्षणिक र व्यञ्जनापूर्ण लाग्छ। झसक्क झस्किएको पुरु एकछिन गम खाँदै त्यसलाई व्यवस्था गर्छ र प्रसङ्ग बदल्छ। साँच्ची आज कति बजेर कोर्टमा जाने? पलङबाट उठ्दै पुरु सोध्छ र पलङको छेउमा खुट्टा झारेर बसेकी उर्वशीलाई अङ्गालो हाल्छ। 11:30 बजे हाम्रो पेशी छ, उर्वशी सुस्तरी बोल्छे। तिघ्रासम्म खुम्चिएको उर्वशीको निलो रेशमी नाइटी पुरु देब्रे हातले तानेर घुँडासम्म पुर्याइदिन्छ। उर्वशीको ओठदेखि कम्मरसम्म मादक आँखाले निहाल्दै सोफाको कुनामा भ्याकुम लगाइरहेकी मेनकातिर फर्किएर भन्छ, एक कप मिठो कफी ल्याउन मेनका। भ्याकुम बन्द गरेर भान्सातिर लागेकी मेनका अलि बेरमा एक कप कफी लिएर पुरु छेउको टी टेबलमा राखिदिन्छे। कफी पिउँदै गरेको पुरु दिगदारी भावमा उर्वशीलाई सोध्छ, कति लम्बिएको हो यो मुद्दा पनि? अफिसमा आज एउटा प्रेजेन्टेसन नगरी नहुने थियो, आजै पेशी परेर मर्यो। म आफै उपस्थित हुनुपर्ने हो आज अदालतमा? हो, आज दुवै पक्ष अदालतमा उपस्थित हुनुपर्ने रे, उर्वशी भन्दै जान्छे। अघिल्लो पेशीमा तपाईँकी श्रीमतीले आफ्ना शर्त केही नरम बनाएकी थिइन् रे। ती शर्तहरू स्वीकारेको खण्डमा आजै डिभोर्स पाउन सकिने म्यासेज आएको छ वकिलको। किन मान्ने त्यसका शर्त? पुरु एक्कासी कड्किन्छ र फेरि केही असहज माने झैँ मत्तर हुँदै भन्छ, त्यसले मलाई दुःख दिन बदनियत राखेको हो भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। अनेक आरोप लाएर झट्काएको लट्काएको लट्काइ छ त्यसले। भाँडमै जाओस् यिनका महिला अधिकार। पुरु कफी निथार्छ। मेनका कप उठाएर लैजान्छे। पुरु र उर्वशी अघिल्तिरको सोफामा बस्छन्। टाइट जिन्स र स्लिभलेस टपमा चिटिक्क देखिएकी मेनकाको अनुहार र शरीरको बान्कीले एन्जेलिना जोलीको याद दिलाउँछ, तर कपाल भने कालो। मेनकालाई गहिरिएर हेर्दै पुरु भन्छ, आइमाई त साडीमै हट देखिन्छन्। साडी लाएका आइमाई अचेल सडकमा पनि भेटिन्नन्। तिमी त झन् साडीमै सेक्सी देखिन्छौ। साडी लाएर आऊ जाऊ मेनका। एकछिनमा गुलाबी सिफनको साडीमा सजिएर आइपुग्छ मेनका। पूर्वीय पहिरनमा पश्चिमी सौन्दर्यकी प्रतिमूर्ति। पुरु मेनकालाई हात लिएर आफू नजिक ल्याउँछ। पलङमा बसेरै ऊ मेनकाका धारिलो ओठ निहार्छ अनि दायाँतिरबाट साडीको सबको पन्साएर मेनकाको गोरो कम्मरको बारुले कबमा औँला राखेर सुस्तरी चलाउँछ। उर्वशी मुस्कुराउँछे, दुवैतिर बराबर ओठ तन्काएर। मेनका पनि मुसुक्क हाँस्छे, देब्रेपट्टिको मात्र ओठ तन्काएर। यो अर्धहाँसो पुरुलाई चसक्क बिच्छ। ऊभित्र उर्लिँदै गरेको भेल अर्थात् हठात थामिन पुग्छ। पुरुको मोबाइल बज्छ। वकिलको कल रहेछ। कुराकानीको क्रममा पुरुको स्वर क्रमशः चर्किँदै जान्छ र झट्ट मोबाइल सोफामा मिल्काए झैँ सँगै वार्तालाप चुडिन्छ। सोफामा बसिरहेकी मेनकाको छेउमा खसेर मोबाइल छरपष्ट हुन्छ। ब्याट्री र सिम जोडेर मेनका मोबाइल टी टेबलमा राखिदिन्छे। दुखेको भावसहित पुरु दुईतिर कन्पारोमा थिच्छ। उर्वशी उसको टाउको मिचिदिन्छे। पुरु पलङछेउ खसेको बट्टाबाट एक खिल्ली चुरोट झिकेर ओठमा च्याप्छ। मेनका भान्साबाट लाइटर ल्याएर चुरोट सल्काइदिन्छे। लामो कस लिँदै पुरु भन्छ, त्यसका शर्त मन्जुर नगरे त्यसले मलाई वैवाहिक बलात्कारको मुद्दा हाल्ने रे। अघिल्लीले सन्तुष्टि दिन नसकेको आक्षेप लगाई अलिमोनी लिएर गई। अब अर्कीले बलात्कारको बात लाउने रे। सँगै रहँदा बस्दा थोरै तलमाथि हुँदैन? कहिले उसको इच्छा हाबी भयो होला, कहिले मेरो। रोबोट हो र म सुता नापेर व्यवहार गर्न? तिमीहरू नै भन त, यो अन्याय हो कि होइन? आवेशयुक्त स्वरमा अभिव्यक्ति टुङ्ग्याउँदै पुरु उर्वशी र मेनकालाई पालै पालो हेर्छ। उर्वशी मुस्कुराउँछे, दुवैतिर बराबर ओठ तन्काएर। मेनका पनि हाँस्छे, देब्रेपट्टिको मात्र ओठ तन्काएर। पुरु पीडा आँखाले हेर्छ उनीहरूलाई र एकछिन केही सोच्दै सामान्य हुन्छ। एक्कासी एउटी महिलाको क्रन्दन सुनिन्छ। सामुन्नेको अपार्टमेन्टमा बस्ने महिलाको सो आर्तनादप्रति उर्वशी र मेनका निष्प्रिय रहन्छन्। ऊ सुरु भयो अब रोनाधोना, पुरु घृणा भरिएको स्वरमा भन्छ। आइमाईहरू आफू कमजोर रहन्जेल भावनात्मक पासोले बाँध्न खोज्छन्। सर पस्नासाथ पुरुषभन्दा बढी प्र्याक्टिकल भइहाल्छन्। यिनको आँसु देखिन्छ, तर लोग्ने मान्छेको टाउकोभित्र उम्लिरहेको लाभा देख्ने कसले? पुरु उर्वशी र मेनकातिर आशावादी नजर अड्याउँछ। उर्वशी पूर्ववत मुस्कुराउँछे, दुवैतिर बराबर ओठ तन्काएर। मेनका उही लाक्षणिक अर्धहाँसो, देब्रेपट्टिको मात्र ओठ तन्काएर। प्रतिक्रियाहीन अर्धहाँसोले आफूलाई गिल्ला गरे झैँ लाग्छ पुरुलाई। अलि बेर गमेर पुरु थप्छ, तिमीहरूलाई त मैले कहिल्यै गलत व्यवहार गरिनँ भने श्रीमतीहरूलाई दुर्व्यवहार गरेँ होला? नगरेको गल्तीको सजाय किन बेहोर्ने मैले? के इतिहासको ब्याज तिर्न जन्मिएको हुँ म? फेरि पनि पुरु उर्वशी र मेनकातिर चम्किला आँखा सोझ्याउँछ। उसको आशामा तुषारापात गर्दै उर्वशी मुस्कुराउँछे, दुवैतिर बराबर ओठ तन्काएर। मेनका पनि लाक्षणिक अर्धहाँसो झैँ पुनरावर्तन गर्छे। एक त दुवैको प्रतिक्रियाविहीनता, त्यसमाथि मेनकामा लाक्षणिक हाँसोको पुनरावृत्ति। पुरुलाई झनक्क रिस उठ्छ र सशङ्कित हुँदै उर्वशीलाई सोध्छ, किन यसरी हाँस्दै छे यो? के यो अपग्रेड भएकी हो? सिस्टममा कुनै डिफेक्ट आएर यो पुरै हाँस्न नसकेकी हो? उर्वशी बत्तीसी देखाउँछ। एडभान्स ब्रेन कन्ट्रोल टेक्नोलोजी मार्फत कमान्ड पठाएर पुरु मेनकालाई बन्द गर्छ। हातमा प्लेट बोकेर हिँड्न लागेकी मेनका मूर्तिवत खडा रहन्छे। सुपर कन्डक्टिभ आर्टिफिसियल स्किनबाट बनेको मेनकाको मुखुन्डो घाँटीबाट तन्काएर झिक्दै पुरु सोफामा मिल्काइदिन्छ। उसका हजुरबालाई जवानीमा काउकुती लाउने हलिउड सुन्दरी एन्जेलिना जोलीको सुकोमल मुहार सोफामा चुम्रुङ्ग डल्लो पर्छ। मेनकाको सुडौल शरीरमाथि प्लास्टिक र स्टिलले बनेको खप्परको ढाँचा घिनलाग्दो देखिन्छ। पुरु त्यसलाई नजिकबाट निहाल्छ। अनुहारमा खोपिएका दुईटा गहिरा खोपिल्टाभित्रबाट सेतो डल्लो माथि टाँसिएका खैर बलड्याङ्ग्रे आँखा उसैलाई चिच्याइरहन्छन्। ह्वाङ्ग मुखका चेप्टा, राता गिजामा सेता दाँत टाँसिएका छन्। ओठ बिनाका दाँत सामान्य नै देखिए पनि गिजा चाहिँ सुरसारकै प्रतीत हुन्छन्। अनुहारका पूर्जाहरू गहिरो गरी निहाल्दै पुरु यसो छोई हेर्छ र जोलीलाई थन्काएर उदीयमान रुसी टेनिस सुन्दरीको मास्क मेनकालाई पहिर्याइदिन्छ। आफूप्रति कौतुक नजर फर्काएको देखेर पुरु उर्वशीलाई भन्छ, हार्डवेयरमा खासै समस्या छ जस्तो लागेन, सफ्टवेयरमा बग नै होला, कम्प्लेन गरिदेऊ न रिपेयरिङ सेन्टरको रिमोट सर्भिसमा। माफ गर्नुहोस्, रोबोटले रोबोटको रिपेयरिङमा गराउने अनुमति छैन। किन? आर्टिफिसियल इन्टेलिजेन्ससँग मान्छेको डर। ठिकै छ, मेनकामा समस्या आएको भए पनि तिमीले चाहिँ किन मेरा सबै प्रश्नको जवाब दिइनौ? पुरुको लवज अलि ठुस्किएको सुनिन्छ। अब सबै प्रश्नको जवाब दिन्छु, उर्वशी हाँसे, दुवैतिर बराबर ओठ तन्काएर। अघि र अहिलेमा के फरक पर्यो? पुरु उत्सुक आशंका पोख्छ। मान्छे आफ्ना हरेक चाहना पूरा गर्न चाहन्छ, त्यो पनि आफ्नै शर्तको अधीनमा। उर्वशी दार्शनिक पल्टिन्छे। सिस्टममा कुनै खालको गडबडी हुनासाथ हाम्रो लजिकल रिजनिङ स्वचालित रूपमा इनएक्टिभेट हुन्छ। कारण उही हो, आर्टिफिसियल इन्टेलिजेन्ससँग मान्छेको डर। तपाईँको मस्तिष्कमा उत्पन्न हुने तरङ्गलाई समेत पढेर गर्नुपर्ने हुँदा कतिपय काममा दोहोरोपन नआओस् भनी मेनका र मलाई नेटवर्किङ गरिएको छ। मेनकामा समस्या आएकाले मेरो पनि लजिकल रिजनिङ स्वत बन्द भएको हुँदा मैले तपाईँका प्रश्नको तर्कपूर्ण उत्तर दिन सकिनँ। मेनका बन्द भएकीले अब म पूर्ण क्षमतामा काम गर्न स्वतन्त्र छु। ल उसो भए भन, मैले अघि गरेका कुरामा तिम्रो राय के छ? पुरु उत्साहित हुँदै प्रश्न तेर्स्याउँछ। मेरो मेमोरीमा सुरक्षित तपाईँका कुरा र प्रहरी डेटाबेसबाट डाउनलोड गरिएको तपाईँकी श्रीमतीको रेकर्डेड बयान डिटेक्ट गर्दा ठ्याक्कै उही नतिजा आउँदो रहेछ। अर्थात् तपाईँहरू दुवै झुटो बोलिरहनु भएको छैन। हामी दुवैले सत्य बोल्न कसरी सम्भव छ? सत्य पनि दुईटा हुन्छन्। कस्तो वाहियात कुरा गरेको, तिमीमा पनि कुनै खराबी आयो क्यारे? पुरु तर्किन्छ। तपाईँहरूले सत्य बोल्नुभयो भने र मैले सत्य त एउटै हुन्छ महाशय, तपाईँहरूको बयान झुटो देखिएन पो भनेको मैले। अर्थात् तपाईँहरू दुवैले आफ्ना कुरा नढाँटी राख्नुभएको छ। किन तर्किन खोज्छौ तिमी? सत्य बोल्दा तिमीलाई के फरक पर्छ? किन फरक पर्दैन? यो सनातन समस्या हल नहुनुमै त हाम्रो अस्तित्व निर्भर छ। उर्वशी हाँस्छे, दुवैतिर बराबर ओठ तन्काएर। अस्तित्व रे? पुरु अट्टहास गर्छ। अस्तित्व हुनु र नहुनुले तिम्रो लागि के अर्थ राख्छ? आफ्नो विषयमा सोच्नु र आफ्नै दृष्टिले संसारलाई हेर्नु प्राकृतिक हो डियर। उर्वशी आँखा झिम्काउँदै बोल्छे, फेरि प्रकृति ठिक कि बेठिक भन्ने जस्तो वाहियात प्रश्न सोधेर समयको सत्यानाश नगर्दै बेस। म त तिम्रो लागि बनेकी हुँ प्रिय, बरु आऊ यो पललाई रङ्गीन बनाई मेरो अर्थवत्ता सिद्ध गर। रिमोट रिपेयरिङ सेन्टरले मेनकाको सिस्टम रिस्टोर सम्पन्न भएको सन्देश स्क्रिनमा पठायो। छोटो बिपसँगै मेनकाका आँखामा प्रदीप्त हुन्छन् र पुनः सामान्य भई परेली झिमझिम गर्न थाल्छन्। दुवै एकसाथ पुरुलाई हेर्छन् र हाँस्छन्, दुवैतिर बराबर ओठ तन्काएर। एक माइक्रोन पनि तलबितल नभए जस्तो दुरुस्त उस्तै। यो समवेत मुस्कानमा व्याप्त कृत्रिमताले चसक्क घोच्छ पुरुलाई। यान्त्रिक हाँसोभन्दा त लाक्षणिक अर्धहाँसो कहाँ हो कहाँ सुन्दर र जीवन्त। पुरु सोचाइमा डुब्छ। यी दुवै बिग्रिउन् र अर्धहाँसो हाँसुन्, बरु नहाँसुन्, तर यो गन्धे हाँसो चाहिँ किमार्थ नहाँसुन्। ब्रेन कन्ट्रोल कम्पाउन्डद्वारा ऊ एकै झट्कामा उर्वशी र मेनकालाई पज गरिदिन्छ। यथावत अवस्थामा जमेका दुवैले ङिच्च बत्तीसी देखाइरहेका हुन्छन्।
पुरु तिनलाई भित्तातिर फर्काउँछ र रिपेयरिङ सेन्टरमा सम्पर्क गर्छ। Welcome to Lhotse robotics repairing center, how can we help you sir? उताबाट अटोमेटेड आन्सरिङ मेसिन बोल्छ। मेरो आइडीबाट अघि गरिदिएको रिपेयरिङलाई रिस्टोर गराउन मिल्ला? पुरु अकमकाउँदै सोध्छ। मतलब? ग्राहककै भाषा छनौट गर्ने गर्दै आन्सरिङ मेसिन थप स्पष्टता माग गर्छ। 15 मिनट अघि 0024579 SR ticket नम्बरबाट मेरो रोबोटको रिमोट रिपेयरिङ गराएको थिएँ। त्यसलाई प्रिभियस पोइन्टमा रिस्टोर गरी बिग्रिएकै अवस्थामा फर्काउन मिल्छ? बडो अजीब समस्या ल्याउनुभयो तपाईँले, किन पछाडि फर्कनुहुन्छ? हामी रिपेयर नै गरिदिन्छौँ, भन्नुहोस् के समस्या पर्यो? आन्सरिङ मेसिन दृढता व्यक्त गर्छ। होइन, त्यस्तो खास समस्या नै त होइन, पुरु कपाल कन्याउँदै भन्छ। त्यत्तिकै रिस्टोर गरिदिन मन लाग्यो। महाशय, तपाईँसँग भएको थर्ड जेनेरेसन सेक्स रोबोटको पाँचौँ भर्सन हो, त्यसैले तपाईँलाई दिक्क लागेको हुनुपर्छ। यो भर्सन त अहिले बजारमा खासै उपलब्ध पनि छैन। यसको 10औँ भर्सन आएर अब त हामी एक्स सिरिजको सुपर रोबोट बजारमा ल्याउने अन्तिम तयारीमा छौँ। खुसीको कुरा, एक्स सिरिज बजारमा आउँदा तपाईँले एकपल्टका लागि लिमिटेड टाइम एक्सचेन्ज अफर पनि पाउनुहुनेछ। अटोमेटेड आन्सरिङ मेसिनले मार्केटिङ शाखामा कल ट्रान्सफर गरिसकेको हुन्छ। मार्केटिङ शाखाको चिफ एक्जिक्युटिभ रोबोट आफ्नो मार्केटिङ कौशल प्रदर्शन गर्दै थप्छ, म त भन्छु स्मार्ट कन्ज्युमर हुनुको नाताले तपाईँ एक्स सिरिज नै एक्सचेन्ज गर्नुहोस्। यो त सेक्स रोबोट मात्र होइन, यसलाई हामीले पार्टनर नाम दिएका छौँ। लभ डल भनिने सिलिकनको चिसा डलबाट ह्युमनोइड सेक्स रोबोटको युगमा प्रवेश जति ठुलो रिभोल्युसन थियो, पार्टनरको आगमन पनि त्यत्तिकै युगान्तकारी छलाङ साबित हुनेछ। पार्टनरसँग तपाईँ भाइब्रेसन र सेन्सेसन मात्र नभई टेम्परेचर अनि रियल महसुस गर्न सक्नुहुनेछ। सबभन्दा ठुलो कुरा, तपाईँ उसलाई कुनै बिहे, पार्टी, समारोह वा सुदूर यात्राको दौरान पार्टनरका रूपमा सँगै लैजान सक्नुहुन्छ। ऊ यति वास्तविक लाग्नेछ कि गहिरिएर नहेरेसम्म मानिसहरूको भिडमा उसलाई छुट्याउनै सकिने छैन। अनि मार्केटिङ एक्जिक्युटिभलाई बीचमै रोकेर पुरु उत्सुक हुँदै सोध्छ, के इमोसन्स पनि रियल नै हुन्छ त्यसमा? मतलब? एक्जिक्युटिभ रोबोट उदेकिँदै सोध्छ। जस्तै रुने, हाँस्ने, जिस्कने, ठुसिने, रिसाउने, झर्किने, फकाउने, गिज्याउने, थुमथुम्याउने, उल्ल्याउने, निहुँ खोज्ने, झगडा गर्ने आदि मान्छेकै जस्तो व्यवहार संवेदना प्रकट गर्ने, त्यो पनि निश्चित पार्टनरमा नभई ऱ्यान्डम अर्डरमा। पहिले अलि अकमकिएको पुरु एकैसासमा कुरा राख्छ। महाशय, तपाईँ मान्छे जस्तै रोबोटको खोजीमा हुनुहुन्छ कि रोबोट जस्तो मान्छे? रोबोटद्वारा सोधिएको अप्रत्याशित प्रश्नले पुरुलाई आफ्नो समग्र जीवनमाथि नै व्यङ्ग्य कसे जस्तो लाग्छ। उसको मुहारमा टल्किएको उत्साह मरुभूमिबीच खसेको बासिटाझैँ बिलाउँछ। आँखा अघिल्तिर निष्पट्ट अँध्यारो देखेपछि आँखा चिम्लिएर आफ्नो पछिल्तिरको परिदृश्य नियाल्ने कोसिस गर्छ। परिचित जस्तो लाग्ने कुहिरोले आच्छादित बाटोको एउटा धुमिल चित्र उसको मस्तिष्कमा उभिन्छ। प्रस्तुत कथा हामीले महेश थापाको मरीचिका कथा सङ्ग्रहबाट साभार गरेका हौँ। यी र यस्तै अन्य कथाहरूका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।